नमस्कार, म लक्ष्मी तिवारी। नेपाली विषयको आजको कक्षामा हामी कक्षा 6 को व्याकरण अन्तर्गत रहेर भूतकाल र यसका पक्षहरूको बारेमा चर्चा गर्नेछौँ। अब भने पाठतर्फ लागौँ है। आज हामी भूतकाल र यसका पक्षहरूको बारेमा चर्चा गर्नेछौँ र भूतकालका पनि सबैभन्दा पहिले उदाहरणको आधारमा यसका परिभाषा अनि उदाहरण र परिभाषाको आधारमा फेरि नियमको बारेमा पनि हामी प्रष्ट हुनेछौँ। त्यसैले अब हामी भूतकाल र यसका पक्षहरूको बारेमा छलफल गरौँ। तपाईहरुलाई भूतकालको बारेमा बुझाउनको लागि मैले एउटा गीत लेखेर ल्याएकी छु। मैले गीत गाएको बेलामा तपाईहरुले यहाँ लेखिएका कुराहरू पनि राम्रोसँग हेर्नुहोस् है। अनि मैले तपाईहरुलाई यही गीतको आधारमा उदाहरण र परिभाषा दिएर पनि प्रष्ट पार्नेछु। भूतकाल सबैभन्दा पहिले सामान्य भूतको सुन्नु है। यो ए एउ धातुमा जोड्यौ है, धातुमा जोड्यौ है, साह्रै खराब बानीलाई छोड्यौ है, सामान्य भूतकालमा। पढ्यौ लेख्यौ प्रगति गर्यौ नि बितेको सालमा, पढ्यौ लेख्यौ प्रगति गर्यौ नि बितेको सालमा। धातु जोडमा तैदै आउँछ है, तैदै आउँछ है, थियो को रूप सबैमा लाग्छ है, अपूर्ण भूतकालमा। जाँदै थियौँ मिलेर वनभोज बितेको सालमा, जाँदै थियौँ मिलेर वनभोज बितेको सालमा। एकाएको एकीमा थियो को रूप, एकीमा थियो को रूप, नछोड है धातु हो क्रिया मूल पूर्ण भूतकालैमा। गएका थियौँ शैक्षिक भ्रमण बितेको सालैमा, गएका थियौँ शैक्षिक भ्रमण बितेको सालैमा। तिमीले छिटो समाचार पाएछौ, समाचार पाएछौ, साँच्चै तिमी लगनशील रहेछौ अज्ञात भूतकालैमा। तिमीले साह्रै प्रगति गरेछौ बितेको सालैमा, तिमीले साह्रै प्रगति गरेछौ बितेको सालैमा। धातु पछि थ्यो थे थ्यौ जोडिन्छ, थ्यो थे थ्यौ जोडिन्छ, पहिलेको बानीलाई छोडिन्छ अभ्यस्त भूतकालमा। उनले राम्रो बानीलाई अँगाल्थे बितेको सालैमा। थ्यो थे थ्यौ जोडिन्छ, थ्यो थे थ्यौ जोडिन्छ, पहिलेको बानीलाई छोडिन्छ अभ्यस्त भूतकालमा। उनले राम्रो बानीलाई अँगाल्थे बितेको सालैमा, उनले राम्रो बानीलाई अँगाल्थे बितेको सालैमा। यो गीत तपाईहरु सबैले कण्ठस्थ पार्नुभयो भने भूतकाल र पक्षहरूको बारेमा कहिल्यै पनि अल्मलिनु पर्दैन। गीत चाहिँ सुनिसक्नु भएको छ। म अब तपाईहरुलाई नियम र परिभाषाको बारेमा पनि प्रष्ट पार्नेछु। सामान्य भूतको हेर्नुस् एकपटक, हामी उदाहरणबाट जाउँ। उदाहरण हेर्नुस्, उदाहरणमा गरे, गर धातुमा ए प्रत्यय जोडिएको छ। गर यो धातु हो, गर धातुमा ए प्रत्यय जोडिएको छ। अनि यसमा चाहिँ गर धातुमै यौ प्रत्यय जोडिएको छ। अनि यहाँ छ अर्को खेल धातुमा यो प्रत्यय जोडिएको छ। त्यसैगरी यहाँ खेल धातुमै यी प्रत्यय जोडिएको छ। अनि अर्कोमा छ पढ धातुमा नु भयो प्रत्यय जोडिएको छ। अघि हामीले गीतमा पनि थाहा पाएका छौँ धातु, अनि धातु पछि ए ए औ जोड्यौ है, ए ए औ जोड्यौ है, तिमीले खराब बानीलाई छोड्यौ है, ए ए यौ जोडिन्छ हो। अनि छोड्यौ भनेको त्यो क्रियापद हो, बुझ्नुभयो नि, त्यो भूतकालिक क्रियापद हो। तिमीले खराब बानीलाई छोड्यौ, छोड्यौ नै सामान्य भूतकालको क्रियापद हो। त्यसैले सामान्य भूतकालमा धातुमा, यहाँ हेर्नु, धातुमा यो, यौ, इ, नु भयो जस्ता प्रत्ययहरू जोडिन्छन्। त्यसैले अब भूतकालको पनि सामान्य भूतकालको हामी परिभाषातर्फ लागौं। बितेको समयमा भएको कामको सामान्य अवस्थालाई बुझाउने काललाई सामान्य भूतकाल भनिन्छ। अब सामान्य भूतकालमा हेर्नु है, सामान्य भूतकालमा धातुमा गर प्लस ए गरे हुन्छ है, सामान्य भूतकालको क्रियापद हो। गर प्लस यो गरे हुन्छ, सामान्य भूतकालकै क्रियापद हो। खेल प्लस यो खेल्यो हुन्छ, खेल प्लस इ खेली हुन्छ, पढ प्लस नु भयो पढ्नु भयो, सामान्य भूतकालका क्रियापद हुन्। त्यसैले सामान्य भूतकालका क्रियापदहरूमा धातुपछि ए, यौ, यो, इ, नु भयो, इस, यो जस्ता प्रत्ययहरू जोडिएर क्रियापदहरू बन्छन्। अब अर्को छ अपूर्ण भूत। अब यी उदाहरणहरूमा हेर्नुहोस्, म जाँदै थिएँ, हामी जाँदै थियौँ, त जाँदै थिइस्, तिमी पढ्दै थियौ, उनीहरू पढ्दै थिए। यी उदाहरणहरूमा प्रत्येक उदाहरणमा दै लागेको छ अनि थियो, थिइस्, थियौका रूपहरू यसमा आएका छन्। अब यहाँ हेर्नुहोस्, धातु पहिलो उदाहरणमा छ जा धातु, अनि यहाँ पनि जा नै धातु छ। त्यसैगरी योभन्दा तल्लोमा नि जा धातु नै आएको छ। त्यसैगरी अर्कोमा छ पढ धातु, अनि तल्लोमा पनि पढ धातु नै आएको छ। अब यहाँ सबैमा दै जोडिन्छन्, हेर्नु, यिनीहरू सबैमा दै नै जोडिन्छन्। र यी थियोका रूप जे जति छन् तिनीहरू चाहिँ सबै सर्वनामका आधारमा फेरि फरक हुन्छन्। म चाहिँ के हुन्छ, जाँदै थिएछ हो, जा प्लस दै प्लस थिए। अर्को छ जाँदै थियौँ, जा प्लस दै प्लस थियौँ। अर्को छ जाँदै थिइस्, जा प्लस दै प्लस थिइस्। त्यसै गरी अर्को उदाहरणमा छ पढ्दै थियौ, अनि अर्को छ उनीहरू पढ्दै थिए, पढ प्लस दै प्लस थिए। यिनीहरूमा धातु सबैमा जोडिने भयो, जा जा जा, पढ, लेख, खा यस्ता धातुहरू सबैमा आउँछन्। अनि सर्वनामको आधारमा हामीले थिए, थियौ, थिइस्, नु भयो, हुनुहुन्थ्यो जस्ता क्रियापदहरू पनि राख्छौँ हो, प्रत्ययहरू राख्छौँ। त्यसैले अब अपूर्ण भूतकालमा धातुमा दै प्लस थियो, थिए, थियौ, थिइस्, थिए जस्ता प्रत्ययहरू आउँछन्। अब हामी अपूर्ण भूतकालको परिभाषामा लागौँ। परिभाषा रहेको छ बितेको सालमा काम चलेको तर पुरा नभएको भन्ने बुझाउने क्रियापदको अवस्थालाई अपूर्ण भूतकाल भनिन्छ। जाँदै थिइस् तर पुगिसकेको छैन, त्यसैले काम सुरु भएको, चलेको तर अपूर्ण नै रहेको अथवा पुरा नभएको भन्ने बुझाउने क्रियापदको अवस्थालाई अपूर्ण भूतकाल भनिन्छ। अब अर्को छ पूर्ण भूतकाल। उदाहरण हेरौँ। अब धातु प्लस एका एको एकी सबैमै पढ प्लस एको पढेको आएको छ यहाँ हो, यहाँ पढ प्लस एको पढेको आएको छ, यहाँ गाउ प्लस एका गाएका, गाउ धातुमा एका प्रत्यय लाग्यो। गर प्लस एको गरेको आएको छ। लेख प्लस एका लेखेका, अनि जा प्लस नु भएको यहाँ पनि एको नै आएको छ हो। अनि त्यसमा प्रत्ययहरू थिए, थियौ, थिए, थियौ, थिइस, थियौ, थियो जस्ता फेरि प्रत्ययहरू आएका छन्। त्यसैले सबैमा एका एको एकी प्लस थियोका प्रत्ययहरू आएका छन् हो। यसमा छ पढ धातु, के धातु छ त यसमा? पढ धातु। अनि यसमा छ गाउ धातु, अनि अर्कोमा छ गर धातु, त्यसै गरी यसमा छ लेख धातु, अनि यसमा छ जा धातु अन्तिम वाक्यमा। त्यसैले यी सबैमा पढ प्लस एको, त्यसै गरी यसमा आएको छ गा धातुमा प्लस एको, गाएको आएको छ। त्यसै गरी यसमा गर प्लस एको नै आएको छ, अनि अर्कोमा लेख प्लस एका आएको छ, अनि यसमा जा प्लस नु भएको आएको छ हो। तर यी सबैमा थियो, थिइस, थियौ, थिए, थिए, थियौका रूपहरू आएका छन्। त्यसैले अब यहाँबाट थाहा हुन्छ जानुभएको थियो, पूर्णभूतले बितेको समयमा काम पुरा भइसकेको भन्ने अर्थ लाग्छ। त्यसैले उदाहरणबाट हेरौँ। सम्पूर्ण उदाहरणमा बुबा बजार जानुभएको थियो, पूर्ण भएकै अर्थ लाग्छ। त्यसैले यो भूत भनेको बितेको र पूर्ण भनेको पुरा भइसकेको। त्यसैले पूर्णभूतले बितेको समयमा काम पुरा भइसकेको भन्ने जनाउँछ। अब हामी परिभाषामा लागौँ। बितेको समयमा काम पुरा भएको भन्ने जनाउने क्रियापदको अवस्थालाई पूर्ण भूत भनिन्छ। अब हामी भूतकालको पनि अर्को पक्षमा लागौँ, अज्ञात भूत। उदाहरणतर्फ लागौँ। उदाहरणहरू हेर्नुहोस्। भएछ, गएछन्, ऊ सफल भएछ, उनीहरू भ्रमण गएछन्, म उत्तीर्ण भएछु, हाम्रो मित्रता गाढा भएछ। अब यो उदाहरणमा सबैमा हु धातुमा धातु हेर्नु, धातु प्लस ए छ, ए छु, ए छौ, ए छसका रूपहरू आउँछ यसमा हो। ऊ सफल भएछ, यसमा ऊ धातु छ, who plus ए छ जोडिँदा यहाँ भएछ भएछ, अनि जा प्लस ए छन् जोडिँदा गएछन् भएको छ। त्यसै गरी who plus एछु जोडिँदा फेरि भएछु, यहाँ who plus ए छ जोडिँदा, who plus ए छ जोडिँदा भएछ नै भएको छ। त्यसैले धातु प्लस ए छ, ए छन्, ए छु, ए छस्, ए छौ, नु भएछ जस्ता प्रत्ययहरू लागेर अज्ञात भूतकालका क्रियापदहरू बन्छन्। अब हामी अज्ञात भूतकालको पनि उदाहरणतर्फ नै प्रवेश गरौँ। काम बितेको समयमा नै पुरा भएको तर अहिले आएर मात्र थाहा भएको क्रियापदको अवस्थालाई अज्ञात भूतकाल भनिन्छ। यहाँ छ ऊ सफल भएछ, सफलता पहिले नै भइसक्यो तर अहिले आएर हामीले बल्ल थाहा पायौँ। हाम्रो मित्रता गाढा भएछ हो, हाम्रो मित्रता गाढा भएछ। मित्रता त पहिलेदेखि नै भइरहेको थियो तर गाढा भएछ भन्ने कुरा अहिलेको अवस्थालाई बुझ्दा बल्ल थाहा भएको कुरा यहाँ देखाएको छ। त्यसैले बितेको समयमा काम पुरा भइसकेको तर वर्तमानमा अर्थात् अहिले आएर मात्र थाहा भएको क्रियापदको अवस्थालाई अज्ञात भूतकाल भनिन्छ। अब भूतकालको अर्को पक्ष रहेको छ अभ्यस्त भूत। उदाहरणमा प्रवेश गरौँ। अभ्यस्त भूतकालमा अब सबैमा आउने धातु नै हो। अघि हामी गीतबाट पनि प्रष्ट भएका छौँ। धातुमा थे, धातु प्लस थे, थ्यौँ, थ्यो, नुहुन्थ्यो, थ्यौ आदि प्रत्ययहरू अभ्यस्त भूतकालमा लाग्छन्। यहाँ हेर्नु, अब गर्थे, यहाँ हेर्नु यो गर धातु छ, यहाँ छ खेल धातु, त्यसै गरी यहाँ छ पढ धातु, अनि अर्को छ लेख धातु छ यहाँ, यो लेख धातु हो, यो पढ धातु यहाँ। त्यसै गरी यहाँ छ गर धातु। अनि यहाँ अब गर धातुमा थे प्रत्यय आयो, यहाँ चाहिँ गर धातुमा थे प्रत्यय आयो, यहाँ गर्थे बन्यो। यसमा चाहिँ खेल धातुमा यौ प्रत्यय लाग्यो अनि यता आयो खेल्थ्यौँ। त्यसै गरी यहाँ पढ धातुमा थियो प्रत्यय लाग्दा पढ्थ्यो बन्यो। अनि यहाँ लेख धातुमा थे प्रत्यय लाग्दा लेख्थे आयो यहाँ। त्यसै गरी गर धातुमा के त नुहुन्थ्यो प्रत्यय लाग्दा के हुन्छ, गर्नुहुन्थ्यो भन्यो। अब यी उदाहरणबाट हामीले बुझ्यौँ, म सानोमा चकचक गर्थेँ, सानोमा त गर्थेँ, तर अहिले त मैले छोडिसकेँ भन्ने अर्थ लागिसक्यो। हामी सानोमा धेरै खेल्थ्यौँ, सानोमा खेल्थ्यौँ, तर अहिले चाहिँ खेल्दैनथ्यौँ। ऊ धेरै पढ्थ्यो, पहिले पढ्थ्यो, अहिले छाडिसक्यो। उनीहरू लेख्थे, पहिला लेख्थे, अहिले छाडे जस्तो छ। यस्तो कुरो बुझ्दा बुबा गीता वाचन गर्नुहुन्थ्यो, पहिले गर्नुहुन्थ्यो, अहिले त बुवाले पनि अल्छी अल्छी गर्न थाल्नुभएछ जस्तो यहाँ देखिएको छ। त्यसैले यसले के बुझाउँछ भने पहिले बानी परेको अहिले आएर छोडिसकेको भन्ने अवस्थालाई जनाउँछ। परिभाषातर्फ लागौँ अब हामी। बितेको समयमा बानी परेको तर अहिले छाडेको अवस्थालाई बुझाउने क्रियापदलाई अभ्यस्त भूतकाल भनिन्छ। अब हामी आजको कक्षाको अन्तिम चरणमा आइसकेका छौँ। आजको कक्षामा हामीले भूतकालको बारेमा गीत सुन्यौँ, गीत गायौँ। त्यसै गरी भूतकालका विविध पक्षहरूको नियम, उदाहरण, प्रयोगद्वारा परिभाषा पनि हामी प्रष्ट भइसक्यौँ। अब म तपाईहरूलाई केही गृह कार्यहरू दिन्छु। यी गृह कार्यहरू गर्नुभयो भने तपाईँ भूतकालको बारेमा अझै बढी जानकारी प्राप्त गर्न सक्नुहुन्छ। माथिको गीत कण्ठस्थ हुने गरी गाऊ। दुईमा छ साने र ठुले कथामा प्रयोग भएका भूतकालका क्रियापदहरू टिप र पक्षका आधारमा तालिकामा विभाजन गर। त्यसैगरी अर्को गृहकार्य रहेको छ अभ्यस्त भूतकालको प्रयोग गरी आफ्नो बाल्यकालको वर्णन गर। आजको हाम्रो कक्षा सकिएको छ। आशा गर्छु आजको कक्षामा तपाईहरूले धेरै कुरा बुझ्नुभयो होला। यदि हाम्रो यस कक्षाको बारेमा केही समस्या वा सुझावहरू छन् भने हामीलाई भन्न नभुल्नुहोला। हामी सक्दो सहयोग गर्नेछौँ। हामीलाई सल्लाह वा सुझाव पठाउने ठेगाना रहेको छ learning@deerwalk.edu.np। फेरि पनि नयाँ पाठका साथ उपस्थित हुने नै छु। धन्यवाद।